नेपालको राष्ट्रियता र नेपालको राष्ट्रको अखण्डतालाई र राष्ट्रको सार्वभौमिकतालाई खुम्चाउने गरी र देशको माटोलाई नै समर्पण गर्ने गरी कतै लिपुलेक र लिम्पियाधुरालाई कतै गोप्य रूपमा प्रधानमन्त्रीले सहमति त गरेनन्। म नेपाली जनताका तर्फबाट प्रश्न गर्न चाहन्छु,
प्रधानमन्त्री आफै यो विषय उठाउनु भयो, राजनीतिक नक्सा उहाँकै पालामा छापियो चुच्चे नक्सा, उहाँले यस्तो गर्नुहुन्छ त तपाईँले फेरि प्रधानमन्त्रीमाथि फेरि ठुलो आरोप लगाउनु भयो नि।
तपाईँलाई म एउटा दृष्टान्त पेश गर्न चाहन्छु। यो देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीले कोही दिन बारमा चुच्चे नक्सा प्रकाशन गरिरहँदा हामी एकदम नेपाल राष्ट्रका नेपालीहरू एउटा नेपाल देशको प्रधानमन्त्री गर्व गर्ने दिन पनि थियो। तर त्यही प्रधानमन्त्रीले विगतमा हरेक साल दसैँका बेलामा नयाँ नोट छाप्ने, प्रकाशन गर्ने त्यो पनि एउटा परम्परा र मान्यता थियो। र विगतको दसैँको बेलामा लगभग एक वर्ष अगाडि जुन दसैँको बेलामा नयाँ नोट छापिएन र
त्यो पनि हो। र 100को नोटमा चाहिँ चुच्चे नक्सा सहितको नोट ल्याउने भनिएको थियो, त्यो स्थगित भयो, त्यो रोकियो।
त्यही चुच्चे नक्सा सहितकै नोटमा छाप्नुपर्ने कारणले त्यो विवादास्पद ढङ्गले आउने हुँदा र इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत सिङ्गो इन्डियाका शासकवर्गले त्यो नरुचाउने हुँदा प्रधानमन्त्रीले त्यो आँट गर्न नसकेको हो भन्ने खालको दृष्टान्त साबित भएको छ। यद्यपि त्यो उहाँले आँट गर्न सक्नुहुन्थ्यो भने विगतमा त्यो खालको नोट उहाँले चाहिँ चुच्चे नक्सा सहितको प्रकाशन गर्ने उहाँले हिम्मत राख्नुहुन्थ्यो। त्यो नगर्नु नै उहाँ चाहिँ इन्डियासँग उहाँ केही हदसम्म लचिलो भएको कुरा त्यो दृष्टान्तले साबित गरेको अवस्था छ। र आजसम्म एक वर्ष अगाडिदेखि हिन्दुस्तानले निमन्त्रणा नगरेको मेरो देशको प्रधानमन्त्रीलाई
अनि उहाँ निमन्त्रणा भदौको अन्तिम सातातर्फ उहाँको भ्रमण हुँदैछ नि होइन, भारत भ्रमण।
ठिक छ। अब त अब हुने सम्भावना बढ्दैछ। यो 81 मेरो देशको सम्माननीय प्रधानमन्त्रीज्यूलाई निमन्त्रणा दिएको कुरामा त म खुसी छु, म गर्व गर्छु। छिमेकी राष्ट्रहरूले उहाँलाई सम्मान गरून्, विदेशमा लगेर अत्यन्तै आतिथ्यता राम्रो ग्रहण गरिदिउन्, मेरो पनि इज्जत र गर्वको विषय हो। तर यहाँभित्र यति नै बेला लिपुलेक र लिम्पियाधुराको नेपालको भूमि, नेपालको माटो, नेपाल देशको माटोमाथि चाहिँ उनीहरूले एक खालको चीन र भारतले गरिरहँदा नेपाल देशको चाहिँ नि त्यहाँ सहभागिता बिना, नेपाल देशको अनुमति बिना, नेपाल देशको कुनै इच्छा त्यहाँ त्यसभित्र सहभागी बिना यो खालको सम्झौता हुन्छ भने यो सरासर नेपाल राष्ट्रको अपमान हो, नेपाल राष्ट्रमाथि गरेको अभद्र व्यवहार हो। यसको लागि अन्तर्राष्ट्रिय लेभलमा नेपाल सरकारले मुद्दाको लागि उठाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
दुवै देश नेपाल र भारत दुवै देशले आफ्नो अडानमा रहिरहँदाखेरि चाहिँ दुवैले आफ्नो भूभाग हो भनेर दाबी गरिरहँदाखेरि चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा अदालतसम्म जाने कुराहरू त आफ्नो ठाउँमा रह्यो। त्यो परिस्थिति निम्तियो भने पनि नेपालसँग त्यसको प्रमाणहरू छन् त?
अनि एकदमै त्यो त निश्चित रूपमा छ। नेपालको एउटा पुरातात्विक ऐतिहासिक इतिहासहरू, हिजो बहादुर शाहका पालामा बहादुर शाहले गरेका नेपालको राष्ट्र देश राज्य विस्तारका कुराहरूलाई एउटा इतिहासको रूपमा हेर्ने हो भने नेपालको चाहिँ नि यो इतिहासले पनि साबित गर्छ नेपालकै भूमि हो भन्ने खालको कुरामा निसन्देह यसमा कुनै शङ्का छैन।
जस्तो 18 सालमै त्यहाँ चाहिँ जनगणना भएको कुराहरू पनि यसभन्दा अगाडि आएकै हुन् होइन। कुटी, नाभी, गुन्जी लगायतका क्षेत्रहरूमा जनगणना भएको विषयहरू छन्। त्योभन्दा बाहेक ब्रिटिसका नक्साहरू पनि अब प्रमाणको रूपमा चाहिँ पेस गर्न सक्ने भनिरहँदाखेरि चाहिँ अब कतिपयको यो भनाइ पनि छ कि तत्कालीन समयमा चाहिँ राजाहरूले चाहिँ महेन्द्रको पालामै यो चाहिँ भारतलाई सुम्पिसकेको हो भनेर आरोप लगाउनेहरू पनि छन्। यो बिचमा प्रमाणहरू यथेष्ट रूपमा पेस गरेर अन्तर्राष्ट्रिय अदालतबाट चाहिँ नेपालले न्याय पाउन सक्ने अवस्था कतिको देख्नुहुन्छ तपाईँ?
होइन, यो कथाकथित काल्पनिक हिसाबले हिजोका चाहिँ नि शासकवर्गलाई हिजोको चाहिँ नि एउटा शान्ति, सहिष्णुता, सद्भाव, सामाजिक सामिप्यता जुन खालको एउटा चाहिँ सुशासित एउटा देश थियो, त्यो देशलाई भत्ताभुङ्ग पारेर अहिले गणतन्त्रका नाममा मनपरी तन्त्र गर्ने, छाडातन्त्र र लुटतन्त्रको व्यवस्थामा रमाउने र तिग्रा ठटाएर चाहिँ नि राज्य सञ्चालन गर्नेहरूले भन्ने कुरा हो राजा महेन्द्रलाई दोष लाउने कुरा। राजा महेन्द्र त हेर्नुहोस्, यो विश्वमा मान्छेले होचिमिन, लेनिन, मार्क्सको पूजा गर्छ, तिनको पनि बाउ हो। वास्तवमै कम्युनिस्ट नेता भनेका राजा महेन्द्र हो। आज राजा महेन्द्रलाई दोष लगाउने कुरा त यो मूर्खता बाहेक केही पनि होइन। हेर्नुहोस्, नेपाल देशका संसार, नेपाल देशका 3 करोड नेपालीको लाई मुटुमा साँची राखेर, तिनीहरूको रगतलाई साँची राखेर, पुर्खाको इतिहासलाई साँची राखेर भन्ने हो भने देश खुम्चिरहँदा चाहे मेचीमा जन्म्यौँ, चाहे महाकालीमा जन्म्यौँ, म भक्तपुरमा जन्मेको मान्छे, देशको माटो जबरजस्ती रूपमा लुटिरहँदा, देशको माटो तासिरहँदा, देशको माटो खोसिरहँदा चुप लाएर बस्ने शासक देशमा हुन्छ भने
अनि चुप लाएर बसेको अवस्था त होइन नि। संसदहरूले हिजो सदनमा हेर्नुभयो नि तपाईँले, आवाज उठाउनु भएको सबै जसोको यस एकै स्वर थियो, प्रतिवाद गर्नुपर्छ हामीले भनेर सबै प्रतिवाद गर्नको लागि तयार छन् नि।
मैले सरकारको धारणा मागिरहेको छु। मैले
मान्नेहरू।
त्यो भए तपाईँको संचारका माध्यमबाट म अहिले यो आधिकारिक रूपमा म माग गर्न चाहन्छु नेपाल सरकारसँग, तुरन्त प्रधानमन्त्री केपी ओलीले देशभरिमा जति अहिले जिउँदो बाँकी रहेका सांसद छन्, सांसदको इमिडिएटली इमर्जेन्सी बैठक बोलाएर तुरन्त राज्यको बारेमा, देशको भूमिको बारेमा इमिडिएटली एउटा निर्णय लिएर एउटा सार्वजनिक रूपमा देशको पक्षमा एउटा अभिव्यक्ति धारणा चाहिँ सार्वजनिक धारणा गरोस् भन्ने चाहिँ म माग राख्न चाहन्छु नि त। म हिम्मत हेर्न चाहन्छु। म देशको प्रधानमन्त्री केपी ओलीलाई भन्न चाहन्छु, अहिलेका 275 जना सांसदमध्ये मलाई थाहा छैन कतिजना सांसद जीवित छन्, मलाई लाग्छ दुई चारजना के के मुद्दामा होलान्, एक दुईजना स्वर्गवास पनि भए होलान्। बाँकी सांसदहरूको अहिले संसदले त देशको त बारेमा त निर्णय गर्न सक्छ नि त, देशको नाम फेर्न सक्छ, देशको झन्डा फेर्न सक्छ, देशको कानुन परिवर्तन गर्न सक्छ भने त्यस विधायकहरूलाई म तपाईँको संचारका माध्यमबाट देशको प्रधानमन्त्रीले म सुन्ने गरी भन्न चाहन्छु। हिजो मैले संसदमा गगन कुमार थापा नेपाली काङ्ग्रेस सांसद उर्लिरहेको सुनेको थिएँ। मैले यो देशको यसको लागि जेसुकै प्रतिवाद र प्रतिरोध गर्न पनि हामी तयार छौँ भनेर गगन कुमार थापाले भनिरहेको थिए। उर्फ गगन कुमार थापा भनेको नेपाली काङ्ग्रेसको महामन्त्री पनि हो, के पार्टीको महामन्त्री पनि हो, त्यसमा संसद अहिलेको जननिर्वाचित सांसद पनि हो। म नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत भए जति संसदमा उपस्थित राजनीतिक दलहरूको एकै ठाउँमा सहभागी भएर राष्ट्रियताका विषयमा, देशको बारेमा, नेपालको माटोको विषयमा एउटा सही निर्णय लिने बेला आएको छ। यति बेला प्रधानमन्त्रीलाई त्यो गरेर देखाउनु भयो भने अनि तपाईँले भनेको कुरा म ठिकै लाग्छ भन्ने मलाई लाग्दछ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीसँग त त्यो ल्याकत छ नि त होइन, त्यो गर्न सक्नुहुन्छ नि उहाँले?
सक्नुहुन्छ, तर उहाँले गर्नु पर्यो नि।
राष्ट्रवादी व्यक्तित्व हो नि त प्रधानमन्त्री केपी शर्मा ओली।
अब देखिन्छ अब त्यो
नाकाबन्दीको समयमा तपाईँहरूले देख्नुभयो नि 72 सालमा,
होइन, त्यो बेलामा एउटा राष्ट्रवादी नेता तत्कालीन राप्रपा नेपालका अध्यक्ष कमल थापाले उपप्रधानमन्त्री एवं त्यहाँ परराष्ट्र मन्त्रीको पदभार ग्रहण गरेपछि सम्पूर्ण रूपमा कमल थापाले त्यसको सबै कुराहरू तारतम्य मिलाएपछि नेपालमाथि गरिएको अघोषित रूपमा गरिएको नाकाबन्दीको बाटो खुलाउने काम तत्कालीन अवस्थामा कमल थापाले गरेको हो। कमल थापाले गरेको कामको जस तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी ओलीले पाएर राष्ट्रपतिको पगरी बोकेका हुन्। आज केपी ओलीले त्यो राष्ट्रवादी साँच्चीकै राष्ट्रवादी हुन् कि होइनन् भन्ने विषयमा यो अग्नि परीक्षा छ। अब साँच्चीकै नेकपा एमालेका अध्यक्ष अहिलेका वर्तमान हाम्रो प्रधानमन्त्री केपी ओली राष्ट्रवादी हुन् रहेछन् भने अघि नै मैले भनेको कुरा गरेर हिम्मत गरेर देखाउनु पर्यो, बोलाउनु पर्यो।
होइन उहाँले निष्कर्ष निकाल्न सक्नुहुन्छ नि। जस्तो चीन भ्रमणकै क्रममा त्यहाँ भारतीय प्रधानमन्त्री मोदी पनि उपस्थित हुने कार्यक्रम छ होइन, यता भारत भ्रमणको निम्तो छुट्टै छ, यता बोधगयामा हुने भनिएको छ, बिहारमा हुने भनिएको छ। पहिलो पटक चाहिँ नेपालको प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री बिचको भेटघाट, त्यो बेलामा उहाँले निष्कर्षमा लान सक्नुहुन्छ नि।
तपाईँको 24 घन्टाभित्र नेपालको राष्ट्रको माटो मिचिएको कुरा छ यहाँ। नेपाल र भारत जस्तो के चीन र भारत जस्ता विशाल छिमेकी राष्ट्रहरूले एउटा विश्व व्यापार सम्झौता गरेका छन्। त्यहाँभित्र नेपाली विश्वभरि चलेको छ
त्यो त विश्वभरि चलेको छ। अमेरिकामा तपाईँले देख्नुभयो नि, डोनाल्ड ट्रम्प आइसकेपछि उहाँले क्यानाडा किन्ने कुरा गर्नुभयो, अन्य विभिन्न मुलुक मेक्सिको खाडीको नामै गल्फ अफ अमेरिका राखिदिनु भयो होइन। लगत्तै पछिल्लो समय त एउटा देशै किन्ने पनि उहाँले प्रस्ताव राख्नु भएको थियो। विश्व राजनीति डोनाल्ड ट्रम्प फेरि पनि राष्ट्रपतिको रूपमा अमेरिकामा आइसकेपछि त्यसको प्रभावको रूपमा चाहिँ यता अब ताइवानलाई पनि भारतले चाहिँ चीनकै हिस्सा हो भनेर मानिसकेको अवस्थामा अमेरिकाले भारतलाई ट्यारिफ लगाइरहँदाखेरि चीन र भारत नजिकिँदै गर्दाखेरि त्यसको पेलाइमा नेपाल पर्ने त यो विश्व राजनीतिले पनि त्यो देखायो नि होइन।
होइन। संसारमा शक्तिशाली राष्ट्रहरूले आफ्नो अधिनायकवाद कायम गर्ने खोज्ने कुरा स्वाभाविक हो। अहिले संसारकै शक्तिशाली राष्ट्रपति आफूले अमेरिकाले आफूलाई साबित गरेको अवस्था छ। अमेरिकाभन्दा पनि विश्वमा कम्पिटिसनमा धेरै शक्तिशाली राष्ट्रहरू भारत, चीन पनि अगाडि आएको बेला त हो नै। तर अहिले तत्कालीन अवस्थामा लेटेस्ट कुरा तपाईँ र म गरिरहँदा, तातो तातो कुरा गरिरहँदा नेपालको माटो, नेपाल देशको भूमि, नेपालको राष्ट्रियतालाई खुम्च्याउने गरी, सार्वभौमिकतालाई खुम्च्याउने गरी नेपालको जमिनलाई प्रयोग गरेर अमेरिका, चाइना र हिन्दुस्तानले सम्झौता गरेको कुरा त आधिकारिक कुरा त हो नि त। यति बेला नेपाल देशको प्रधानमन्त्रीले यो के हो त भन्ने विषयमा तुरुन्तै एक्सन लिन सक्दैनन् भने अथवा भए जति नेपाल देशका राजनीतिक दलहरूलाई राखेर सर्वदलीय बैठक राखेर एउटा टुङ्गोमा पुगेर आफ्नो सरकारको धारणा प्रस्तुत गर्न सक्दैनन् भने यहाँभित्र रहस्य छ।
कस्तो रहस्य हुनसक्छ यहाँभित्र?
यहाँभित्र प्रधानमन्त्रीले आफ्नो आफ्नो संरक्षणको लागि, आफ्नो सरकारको स्थायित्वको लागि चीन र भारतसँग उहाँले जे गरे पनि केही पनि नगर्नका लागि उहाँले कतै गोप्य सहमति पो गरे कि भन्ने शङ्का त नेपाली जनताले गर्न पाए नि। होइन भने सन्दीपजी, तपाईँलाई सुन्दा तपाईँलाई दुख्दैन? तपाईँको मेची महाकालीका नेपाली जनताको मन दुख्दैन, छाती दुख्दैन?
तपाईँको घरको, तपाईँको जग्गाको लाल पूर्जाको एउटा कालोको एक चपरी सिमाना मिचिया हो र यो त देश मिचिएको कुरा छ, देशमाथि धावा बोलेको कुरा छ। एउटा कुरा के हो भने सन्दीपजी, होइन अब हिन्दुस्तान र चाइनाले गरेको व्यापार सम्झौता जुन कुरा छ त्यो कुरा के मैले थाहा पाइनँ, त्यो कुरा के मैले जानिनँ, के भने उनीहरूले के गरेको हो मैले बुझेर पछि जवाब दिन्छु, अथवा त्यस विषयमा चाहिँ मैले हामीले केही लाग्दैन, मैले आत्मसमर्पण गरेँ भनेर के भन्नु पर्यो। होइन, देशको माया छ भने यो देशको प्रधानमन्त्री हो भने नैतिक रूपमा जिम्मा लिएर त्यो 3 करोड नेपालीको चाहिँ नि एउटा चाहिँ नि प्रधानमन्त्री भएका नाताले उहाँले देशको यस विषयमा सार्वजनिक रूपमा जनताको तर्फ देशको पक्षमा उहाँले एउटा चाहिँ एउटा टुङ्गोमा त आवाज त उहाँले धारणा त ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।